त्यो माना घिउको चाहिँ मलाई थाहा भएन, तर
चामल
चामल तेलको चाहिँ मलाई दाइले किन्न पठाएको तेलको चाहिँ सम्झना आउँछ। 9 सुका कुरुवा, कुरुवा भन्ने थाहा छ बाबुहरूलाई?
कुरुवा थाहा छ त्यो।
हो, 2 मानाको अटाउनलाई एक कुरुवा भन्थे।
दुई मानाको एक रुपियाँ।
2 माना गर्दा दाइले एक सुका नाफा गरेको छ है, त्यो पनि सम्झना छ।
ए
अब मैले तपाईँको कति मैले हेक्का रको खसीको कुरा गरेँ। अहिले 700 रुपियाँ 1300 किलो भन्छन् है मासुको किलोको।
1300-1400 भन्छ नि किलोको।
त्यो बेलामा मेरो दाइ र म खसी किन्न जाँदा 15 धार्नीको खसीलाई ल 700 दिन्छु हुन्छ हुँदैन भन्ने दिन पनि थियो। अनि अर्को कुरो अझ महत्त्वपूर्ण कुरो, एक बाजी भेडा च्याएर आउनलाई आएन, त्यो बेला साह्रै महँगो भयो खसी, तपाईँको खसी किन्न सकेन। किलागल भन्ने ठाउँमा बोको किन्न गएको हाम्रो बाले यो सिङ यसरी चाहिँ घुम्रिया सिङ भएको त्यो होला 12 8-10 धार्नीको बोको होला बोको।
8-10 धार्नीको बोको,
मेरो बा ए यो बोको बेच्ने हो भने बेच्ने, कति भनेको उसले 75 रुपियाँ भन्यो क्या अरे। ए मरा यो त नि 75 हुन्छ। मोल्दै मोल्दै जाँदा मेरो बाले 60 रुपियाँ दिनुभयो बोको।
त्यो बोको ओ
ऊ झर्दै जाने हाम्रो बाउ बढ्दै जाने गरेर 65 रुपियाँ एक सुका पैसा थपेर ल्याएको बोको दुई घरलाई राहो घाटो जस्तो बोको दुइटा
दुईटा घरलाई। अब अहिलेको अवस्थामा त त्यही बोको लगभग पर्छ होला 30, 35, 40 हजार दिँदैन अझै
दिँदैन, दिँदैन, 50 घटी दिँदैन अहिले।
अहिले।
त्यो बोको खुट्टा छोटा बाबु, फेरि मेरो बालाई खसी बोका किन्नु पर्यो, छोटा खुट्टा भएको छैन, त्यसमा ओजन खदिलो हुने क्या
अनि त्यतिखेर 65 रुपियाँ पनि त अहिले त धेरै नै हुन्छ नि। त्यतिखेरको 65 रुपियाँ अहिले त्यतिखेरको लागि त धेरै हो नि 65 रुपियाँ, होइन र बुबा?
हो।
धेरै हो नि।
मेरो बिहा गर्दा 300 रुपियाँ तोला सुन।
अनि
300 रुपियाँ तोला है।
अहिले 3,39,000 किनबेच भयो एकचोटि।
होइन, मैले बिहे गर्दा नि 26,000 थियो तोलाको।
अब म र तलब खाँदा बाबु मैले अदालतमा जाहिर खाँदा
ए 28,000
7,000
बैदारमा खाएको 85 रुपियाँ तलब खान्थेँ
महिनामा
महिनाको, अनि 6 रुपियाँ सञ्चय कोष काट्थ्यो, 79 रुपियाँ हात पर्थ्यो, दाजुलाई 70 रुपियाँ बुझाउँथे, 9 रुपियाँले बुढीलाई एउटा चिनो तलब आएको भनेर लिएर जान्थे। त्यो चाइनाले पठाएको एउटा चोलो असाध्यै राम्रो बुटा भएको चोलो आउँथ्यो, यही रत्न पार्कमा अहिले भत्कायो नि हो, त्यो रानी पोखरीभन्दा यता पसलै लाइन्थ्यो, बाबुले देख्नु नि त्यहाँ पसल हो।
है। मलाई थाहा छ।
बुवाको नि आयो क्या।
ल अब मैले चाहिन्छ यो धेरै कुरा गर्नुपर्ने हुन्छ बाबु।
हजुर
अब यो हाम्रो नानी बस्नु छ, उहाँलाई महिलालाई सम्मान गर्नुपर्छ।
होइन, एकछिन म उहाँलाई त सोध्छु, म बासँग
होइन होइन,
ए ए ल
अलिकति चाहिँ त्यो बेलाको कुरो
बाको भनेको पहिलाको कुराहरू हुन्छ नि त, हामीसँग भन्दा धेरै अनुभव भएको कुराहरू हुन्छ होइन।
हजुर हजुर। अब
बालाई थाहा छ। सिरियल भनौँ अथवा यो क्षेत्रमा लाग्दाखेरि पहिलो कमाइ चाहिँ कति लिनुभएको थियो यो क्षेत्रमा
ए बाबु हामीलाई त्यो पहिलो कमाइ भनेको मैले मुभीमा होइन, मुभीमा एउटा खै फिल्मको नाम के हो त्यो,
भन्न मिल्छ भने? यस फिल्मको नाम याद भएन हजुरले?
हजुर षड्यन्त्र भन्ने एउटा सन्तोष नेपालले बनाउनु भएको थियो, त्यसमा 3000 ल्यायो हो कि जस्तो लाग्छ।
त्यो बेला है
हजुर सिरियलमा चाहिँ 300-400 कति त फोकटिया गरे बाबु।
है। तर अहिले मैले धेरैजना पुरानो विशिष्ट कलाकारहरूसँग अन्तर्वार्ता गर्दाखेरि उहाँहरूको गुनासो के छ भन्दाखेरि सिरियलहरूमा भनौँ अथवा काम चाहिँ लाउने बेलामा उहाँहरू घरसम्म लिन जानुहुन्छ, तर यद्यपि काम सकिएपछि किन पैसा दिनु हुँदैन भनेर भोलि पर्सि डबिङमा गर्ने भन्ने ठुलो पर्दामा लास्टमा होइन पैसा दिनुपर्छ भनेर त्यस्तो गर्नुहुन्छ, साह्रै चित्त दुख्छ।
हो, यो त अहिले पनि यो त्यो त
यत्रो लामो समय हामीले यो ठाउँलाई योगदान दिएका छौँ, हाम्रो पनि घर परिवार छ भनेर त्यसरी भन्नुहुन्छ क्या।
बाबु यसो राजा, आदर्शवादी त धेरै भए, व्यवहारवादी कम भए। हेर्नुहोस्, मैले नाम र मान्छे किन तोकौँ है, फिल्म पनि नाम तोकौँ।
होइन, नाम नतोकौँ
मैले फिल्म खेलेको, फोकडिया खेलेको, उनीहरूले सस्तो मात्रै उही दैनिक खेत खाने ज्याला मात्रै दिएको हिसाबले दिए भए पनि 3 लाख 4 लाख रुपियाँ अझै बाँकी छ।
है। के छ सम्भावना, उठ्ने सम्भावना छ त्यो पैसा?
ए छैन, मैले मारिदिइसकेँ त्यो आश गरेर
दिने भए त त्यतिखेर दिइहाल्थ्यो नि होइन बा?
अहिलेसम्म तपाईँको बाको होइन सुन्नु न, बाको अहिलेसम्म नउठेको पैसा सबै जोड्ने भने कति जति होला?
यसो वर्ष त्यही त मैले भने 3-4 लाख।
3-4 लाख। गाह्रो भएछ जीवन त है।
देख्नुभयो? अनि त्यो कलाकारी क्षेत्रमा के छ त ल भन्नु त?
हाम्रो कलाकार लाइनमा अब बाबु तपाईँहरूलाई टाइम चाहिन जान्छ।
होइन ठिक छ।
इन्डियामा म एक बाजी वेङ्कटेश उइनिता भन्ने हिरोइन, वेङ्कटेश हिरो भएको अनाडी बनाउनु हिरो, के त्यो फिल्मको नाम पनि
वेङ्कटेश भनेको अनाडी फिल्मको हिरो वेङ्कटेश म चिन्छु, फेरि पर्सनल चिन्छु होइन, सिनेमा हेरेर चाहिँ हिरो चिन्छु भन्न खोजेको मैले।
हो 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 बुझिसकेँ। तिनीहरूसँग खेल्दाखेरि अब राजु धुजु हो
क्यामराम्यान
क्यामराम्यान, होइन हाम्रो उनीहरूकै टिमले लग्यो, टिमले भन्यो भने नगेन्द्र घिमिरे हुनुहुन्थ्यो हजुर त्यो बेलामा, हजुर प्रोडक्सन म्यानेजर,
ए ए नगेन्द्र प्रोडक्सन हुनुहुन्थ्यो होइन, प्रोडक्सनमा नगेन्द्र घिमिरे।
5-7 हजार कति दिएको थियो। तर यिनीहरूले रेस्पेक्ट गर्ने छुट्टै तरिका।
त्यो साउथ थियो कि हिन्दी फिल्म थियो?
साउथ मद्रासी फिल्ममा त
साउथ मद्रासी फिल्ममा चाहिँ पैसा धेरै हुँदो रहेछ काम गर्दा।
होइन, खोइ मलाई त्यति दिए, त्यो चाहिँ अरू थाहा भएन बा।
कति दिनको काम थियो खास त्यहाँ?
कति नगरकोटा एक दिन, अनि त्यसपछि उसमा गइयो नगरकोट, सूर्यविनायक, स्वयम्भू, भक्तपुर गर्दा 4-5 दिन कति भयो लाग्यो गरेको थियो। त्यो फिल्म चाहिँ अहिले पनि बाबुले हेर्दा थाहा हुन्छ। नगेन्द्र घिमिरेलाई सोधेँ मैले के इलालु इन्टलु पिलालु पिन्टलु भन्ने नामै त्यो रहेछ।
इलालु इटन पिलालु पिटन,
भने तात्पर्य के रहेछ भने घरकी बुहारी बाहिरको के उही अनिल कपुरले खेले के अरे बास।
घरवाली बाहरवाली,
मैले चाहिँ के सम्झेँ भने त्यो घरवाली बुहारवालीको
घरवाली
रिमेक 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 रिमेक।
डुप्लिकेट त्यो गरे, रिमेक त्यो गरे हो कि अथवा त्यसको चाहिँ यो घरवाली बाहरवाली गरे हो, त्यो चाहिँ थाहा भएन।
त्यो यस्तो हुन्छ, त्यो सिनेमाको डेट जुन हाम्रो सिनेमा त्यो बेला रिलिज हुनुभन्दा अगाडि त्यो लेन्थको दिन्छ नि, त्यो अगाडिको पेपर हेरेर कति छ भन्दा डेट हुन्छ क्या, रिलिज डेट, त्यो हेऱ्यो भने ठ्याक्कै थाहा हुन्छ को पहिला कुन चाहिँ सिनेमा पहिला रिलिज भएको ठ्याक्कै थाहा हुन्छ।
हजुर ए हो, खै अब मैले छान्न जान्दिनँ त्यो इटालु इन्टलु पिटा के यस्तै नभए चाहिँ घरवाली बाहरवाली।
घर बाहर सजिलो हो।
अनि एउटा डल्ले डल्ले जोकर छ नि त्यो साउथ इन्डियन खेल्ने
यो के अरे ब्रह्माण्ड
साउथ इन्डियनको
ब्रह्मानन्द हो, त्यसले यति हेप्यो तर बाबु हेप्दो रहेछन् तिनीहरूले।
ब्रह्मानन्द
अनि स्वयम्भूमा चाहिँ एउटा त्यहाँ अनिल कपुरले गरे जस्तै छोरीको बिहा गरेर बाख्रा काट्नुपर्ने सिन रहेछ।
अँ
एउटा ठाउँमा चाहिँ प्रड्युसरले नै एक्सिलेन्ट भनेर करायो, एकै टेकमा गयो भने। मेरो चाहिँ त्यो टेक एकै टेक त्यो पनि त्यो ब्रह्मानन्द भन्ने मलाई जहाँसम्म लाग्छ त्यसले बोलेको चाहिँ ए यो बाख्रो किन काट्ला भने होला है। म चाहिँ उहाँदेखि टुई उहाँदेखि टुई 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 आउँछु, खै खुकुरी खै खै बाख्रो खै ल लिएर आ भनेर बाख्रो काट्ला।
भाषा नबुझेपछि
अनि उसले के के गर्ने भनेर चाहिँ के अन्त भए है हाम्रो यहाँको चलनै यस्तै, यो बाख्रो नकाटिकन त मेरो छोरीको बिहा नै हुँदैन। यो डायलग एक टेकमा जाँदो रहेछ, मैले नबुझेँ। अनि त्यसले चाहिँ मिस्टेक गर्दो रहेछ। अनि त्यो डाइरेक्टरले चाहिँ त्यही उनीहरूको भाषाले बेसरी गाली गर्यो है।
ब्रह्मानन्दले
होइन, उहाँ नरकोटदेखि नै हामीलाई चाहिँ कलाकारै होइन भन्ने त्यसले त्यहाँ दुई चारजनाले।
अनि उसैले टेक खाने
अनि मैले चाहिँ नि sir this is my mistake भने no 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 गरेर गर्यो। अनि त्यसले मलाई के भने जस्तो लाग्यो भने, हेर त यो नेपाली मलाई जहाँसम्म लाग्छ मेरो अनुमान होला नहोला त्यो आफ्नो ठाउँ, पहिला बोल्दै नबोले मान्छे तँभन्दा त धेरै सिनियर रहेछ बुझिस्, उसले एक टेकमा खान्छ, तँ गर्छ, तँ यस्तो टेक लिन्छ भयो भनेर के के ब्राह्मण गाली गरेपछि अनि सिन सिद्धियो, 21 टेक कि 22 टेक खायो नि त।
ब्रह्मानन्दलाई साउथको आमामा खत्रै खाएको। त्यो बेलाको सिस्टम फेरि त्यो यो उयो can system थियो, क्यानमा एउटा क्यान गयो कि त्यो बारे
बास। खै मैले यो आएको अपरेसन गरेको थियो
भने धेरै भएको छैन।
त्यो,
मैले हेरे जस्तो पनि लाग्छ त्यो फिल्म।
अनि खै कति निकै वर्ष भयो, अनि माने
अनुमानित सुटिङ गरेको
आँखा अपरेसन भनेपछि
50 51 साल हो कि त्योभन्दा अगाडिको 50
धेरै पहिला रहेछ त,
भनेको 50 भनेपछि पहिले रहेछ,
पर्छ
पहिला
पहिले रहेछ, पहिले है।
50 हो, 50 साल 55बाट र 50को बिचमा छ कि क्या हो।
अब अहिले जतिखेर हजुरको अगाडि जो मान्छे टिक्न सकेको थिएन, तपाईँलाई पहिला हेप्यो अनि पछि तपाईँको अभिनय देखेपछि सार सार गरेर तपाईँलाई माफी माग्यो नि होइन।
हजुर
अब अहिले त उनीहरू एकदम सुपरस्टार त्यहाँको होइन, अहिले फिल्म हेर्दा त्यो दिन याद आउँछ हजुरलाई?
सुपरस्टार। तर मलाई मजाले याद आउँछ। अझ त्यो मात्रै हो र, वेङ्कटेशले 17 टेक खायो। म छोरी खोज्ने हिँडेँ, विनिता भन्ने छोरी बनाएर छे, लुइ लुइ आएँ, तिनीहरू दुईजना गफ गरेर बस्या हुँदो रहेछ। ए नानी तिमी यहाँ रहेछौ, मैले नेपाली बोल्ने म चाहिँ, नानी तिमी त यहाँ रहेछौ, मैले तिमीलाई कति खोजेँ, अनि उहाँ को नि भनेपछि अनि उसले चाहिँ उसको भाषाले बोलिरहेछ। अब भरे भोलि गफ गरेर ल हिँड जाउँ भने यसरी अँगालो मारियो है। एउटा राजु भन्ने नेपाली थियो, अनि
एउटाले हिन्दी बोल्ने, एउटाले नेपाली बोल्ने
होइन, त्यो उहाँको सिक्वेन्स चाहिँ नेपाली आर्टिस्ट रहेछ नि त, उहाँ नेपाली आर्टिस्ट हुनुहुँदो रहेछ,
त्यो
हो,
उनीहरू सुटिङ
मलाई राम्रोसँग नेपाली बोल्नुहोस् ल गर्थ्यो, होइन नेपाली उनीहरूले नबोल्ने
होइन रहेछ के, होइन रहेछ के
होइन यस्तो सिन अनुसार चाहिँ उहाँ चाहिँ नेपालकै सिन हुनुहुँदो रहेछ,
हो,
बास।
नेपालीको क्यारेक्टर बुझ्नु त्यसरी।
हो म नेपाली, बास
उनीहरू नेपाल घुम्न आएको हुन्छ, उहाँको चाहिँ नेपालमा चाहिँ उनीहरूको चाहिँ नेपालमा भेट हुने रहेछ कि।
हो। वेङ्कटेश नेपाल घुम्न आएको, मेरो छोरीलाई देखेर उनीहरूको प्रेम बस्ने रहेछ।
त्यही सेम घरवाली बाहरवाली, जुन घरवाली बाहरवालीमा रम्बाको जुन क्यारेक्टर छ नि, रम्बाको क्यारेक्टर चाहिँ उहाँको छोरीको क्यारेक्टर रहेछ क्या।
छोरीको क्यारेक्टर रहेछ।
अनि त्यसपछि गएर अब हाम्रो यहाँको नेपाली कलाकार जस्तो अब पहिला पहिला खेले अनुभव नजिक छोड्नलाई डर लाग्ने है, अहिले दाइ यता नआउनुहोस् है, यसो नगर्नुहोस् है भन्ने उनीहरू चाहिँ
त्यस्तो त्यस्तो हुँदैन,
के रहेछ। यस्तो फासला भएपछि त अनि राजुलाई बोलायो, त्यो राजु भन्नेलाई बोलाएर के के कुरा गरेपछि लक्ष्मणजी भन्यो, यस सर भन्यो, क्लोज और खिचिए खिचिए भन्न थाल्यो उसले।
खिचिए
तपाईँ खिच्नुहोस् खिच्नुहोस् भन्यो।
सँगै राख भने
नजिक राख्नु भन्नु, तान्नु भन्नु खोजेको।
अनि त्यो केटीले चाहिँ मलाई के भन्यो भने, आप हिन्दी बुझ्ते हैं भने, थोड़ा सा बुझ्ता हूँ, मुझे और खिचिए, जोर से खिचिए भन्छ बाबु है। आफूलाई अड लाग्यो। अब यहाँ भए छोड्नलाई नि डर है, कथाले मागेटा छोड्नलाई पनि डर हुन्छ भने यस्ता यस्ता कुरामा धेरै गर्यो। अनि भक्तपुरमा चाहिँ त्यो घरवाली बाहरवालीमा त्यो फुलले हिर्काउने छ नि,
घरवाली बाह्र अनिल कपुरको।
अनि कपुर त्यो फुलका अन्डाहरूले हानेको छ नि हो बास।
मैले हेरेको छु फिल्म।
त्यो हाम्रोमा पनि एउटा चाहिँ थियो, त्यसलाई चाहिँ बाँधेर त्यो खम्बा छ नि भक्तपुरमा, त्यो खम्बामा बाँधेर कुनै अब उनीहरूको भाषा है फ्याट्ट फुट्टो हिर्काउनु थाल्यो, ए अन्डै अन्डाले।
कत्रो ठुल्ठुलो बोल्छ है उनीहरू फेरि।
फेरि कतिले भन्नुहुन्छ क्या, जस्तो तमिलको भन्नु, विशेष गरी केरलावालाको चाहिँ गाग्रीमा दुईटा चम्चा हाल्नु रे, अनि झन्डे मुकुट हल्ला जस्तो के हल्लाउनु रे, त्यो टङ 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 गर्छ नि, त्यस्तै पनि छ भन्थ्यो कि एउटाले मलाई।
कस्तो बुझ उनीहरूको भाषा भिन्दै हुन्छ।
अनि एउटा चाहिँ मलाई एउटा चाहिँ त्यही सूर्य विनायकमा गरेर चाहिँ अब हाम्रा चेलीहरू आफूलाई त माया लाग्यो, सबै उसका मान्छेलाई खानेकुरोहरू बाँड्न दिन्छ, हामीलाई त वास्तै गर्दैन।
छैन।
हाम्रा चेलीहरू भोगै छन्, वास्तै गर्दैन। अनि मेरो पालो छैन त्यो खानेकुरो बाँड्न आउने टाइम टाइममा स्पोर्ट बोयले खाना बाँड्यो, वास्ता गरेन।
स्पोर्ट भयो।
अनि त्यही राजु भन्नेले ए राजु यता आउनुहोस् त भने, मेरो पालो आयो। हामी तपाईँहरूलाई फिल्म खेल्नलाई लौ न हामीलाई फिल्म खेलाइदिनुहोस् न भन्न आएको हो होइन, तपाईँहरूको निगाहमा हामी फिल्म खेले हो होइन, तपाईँहरूले हामीलाई ज्याला के अरे पारिश्रमिक दिएर चाहिँ फिल्म खेलाउन आउनुभएको हो हो। यो प्रोड्युसर को हो मेरो अगाडि ल्याउनुहोस्, नत्र भए यो स्पोर्ट बोयले हाम्रा दिदीबहिनी छोरीबेटी सबै बसेका छन्, पुलु पुलु हेरिरहेका छौँ हामी, खानेकुरो ल्याउँछ तपाईँहरूकै गरिबलाई दिन्छ, के हो यस्तो? म त फिल्म छोडेर हिँडिदिन्छु, ल गर्नुहोस् नगर्नुहोस् भनेपछि त्यही राजु भन्नेले गएर त्यहाँ कसलाई कुरो गर्यो है, के के कुरा गर्यो। अनि त्यही मान्छे आएर त sir you want this okay गर्नु थालिहाल्यो
ए भनेको बच्चा पनि नरोएसम्म चाहिँ आमाको दुध चुसाउँदैन भन्ने जुन छ नि, एउटा बच्चा नरोएसम्म पनि आमाले हेर्दैनन् भन्ने त्यो वास्तवमा हो रहेछ होइन।
भन्ने छ नि। होइन मलाई त्यो कुरो चाहिँ अब पछि
यतिखेर बा एकैछिन ल, यता सुटिङ छ क्यारे तपाईँको होइन?
होइन, फोन आएको।
ए उठाउनु नि त एकछिन उठाउनु।
ए फोन एक होइन अनि अर्को चाहिँ फेरि त्यही इन्डियन फिल्ममा डाइरेक्टरले मलाई खुट्टा ढोके, ल यो नपत्याए जीवन थापा र लक्ष्मी बर्देवा मेरो छोरा बुहारी भएर खेलेका, दिल्लीमा हरियाणा भन्ने ठाउँमा सुटिङमा लग्यो। ओहो कत्रो सम्मान, कत्रो इज्जत, कत्रो मान प्रतिष्ठा, के खानुहुन्छ, सुत्ने ठाउँ त्यस्तै छ,
जस उनीहरूले एकदमै राम्रो गर्दो रहेछ।
राम्रो
एउटा कुरो केही समय अगाडि एक वर्ष समथिङ भयो त्यो भिडियो भाइरल भएको थियो होइन, रिमा समाज सेवामा चाहिँ तपाईँलाई त्यहाँ वृद्ध आश्रममा राखिएको भिडियो निकै नै भाइरल भएको थियो, सामाजिक सञ्जालभरि हामीले देख्यौँ होइन।
हजुर।
के हो खास वृद्ध आश्रममा बस्नुहुन्छ हिजोआज भनेर चाहिँ कतिपय कहाँ बालाई लगेर त्यत्रो सिनियर कलाकारलाई त्यस्तो आश्रममा लगेर राखेको भनेर धेरैजना त्यतिखेर होइन रुनु पनि भयो, मलाई त साह्रो मन रोयो त्यो अवस्था देखेर भन्ने कुराहरू पनि आयो। के हो खास बा त्यो कुरो?
त्यो एउटा यो कस्तो बन्धन भन्ने एउटा हाम्रो दीपक लामाले बनाएको सिरियल हो। कथाले मागे अनुसारको वृद्धाश्रममा बस्या, तर कतिपयले रियल नै ठान्नुभएको छ।
त्यो टिकटक उहाँले टिकटक हाल्नु भएको रहेछ, टिकटकबाट चाहिँ एकदमै भाइरल भएको थियो त्यो भिडियो।
हजुर हजुर हजुर। त्यो रिमाले चाहिँ र कथावस्तुले पनि मागेको थियो, त्यो चाहिँ रिलको हो, रियलको होइन।
त्यसपछि त आमामा साँच्चै नै धेरैजनाले तर्क बेतर्क लक्ष्मण बालाई वृद्धाश्रममा किन राखेको, बरु हामी हेर्छौँ होइन उहाँलाई, बरु हामी उहाँलाई सहयोग गर्न चाहन्छौँ, बरु त्यस्तो समस्या छ भनेर कतिले माया प्रेम होइन, तपाईँले यति धेरै माया प्रेम कमाउनु भएको रहेछ, थाहा पाउनु भएको छ यो कुरो?
ल यो चाहिँ थाहा छैन, तर ए जति पनि मलाई सहानुभूति दिएर त्यो माया दर्शाउनु भयो, त्यो माया दिनुभयो मेरो भगवान रूपी दर्शकहरूले, त्यही भएर म दर्शकहरूलाई भगवान भन्छु कि उहाँहरूकै मायाले गर्दा, तपाईँहरूकै मायाले गर्दा, हाम्रा दर्शकहरूको प्रेरणाले गर्दा यहाँसम्म आइया हो नि त।
त्यो भिडियोको कमेन्टमा हामीले देख्यौँ क्या बा।
मैले चाहिँ दामभन्दा नाम ठुलो भन्ने ठानेर यो जन्ती जोड्नुभन्दा मलामी जोड्नु राम्रो ठानेर मैले मलामी जोड्ने कोसिस गरेँ हो।
जस्तो पहिला पहिलाको कलाकारहरू हामी देख्छौँ क्या, हजुरहरूको त्यो बेलाको समकालीन बिएस राणा भयो होइन, उहाँ पनि बितिसक्नु भएको छ। त्यसै गरी धेरैजना कलाकारहरू बितिसक्नु भएको छ। हिजो अस्ति मात्रै खेम शर्माज्यू अमेरिकामा क्यान्सर भएर जानुभयो, थाहा पाउनु भयो होला हजुरले। खेम शर्माको परिवारले यदि यो भिडियो हेर्नु भएको छ भने के भन्नुहुन्छ हजुरले दर्शकलाई?
मैले कठै एकदम राम्रो कलाकार हो, हजुर राम्रो कलाकार हो।
चतुरेको दाउपेच त्यो बेलामा
उहाँको अचानक त्यो दुःखद घटना सुन्दा मलाई पनि साह्रै नमजा लाग्यो है, बहुत दुखी भई। अब उहाँको परिवारहरूलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् है। एक दिन संसारमा सबै जन्मेपछि मर्नै पर्दछ है। यसले उहाँले चाहिँ एउटा आफ्नो कलाबाट कृति कायम गरेर बित्नुभयो, उहाँको स्वर्गमा बास होस् र परिवारले उहाँलाई सधैँ एउटा आफ्नो परिवारभित्रको विधि व्यवहार जो गर्नुभएको थियो त्यो यथावत अब उहाँ जीवित नभए पनि उहाँको सम्झना आफ्नो परिवारमा रहिरहनेछ वार्षिक रूपले।
अडियो लिएर आउनु, उहाँ बोलेको सबै रेकर्ड भइरहेछ। तपाईँ बोल्नुभयो त्यहाँ अडियो, त्यो तपाईँले बोल हुन्छ।
अब खेम शर्मासँग त ओके, खेम शर्मासँग त मैले पनि अभिनय गर्ने अवसर हाम्रो लय सङ्ग्रहालयले गराएका हुन्। राम्रो आर्टिस्ट हुन् उनी, रमाइला जिन्दगी रमाइला गरेर बिताएका मान्छे हुन्। तर अचानक त्यो दुःखद घटना सुन्नु पर्दा हामी कलाकारहरू मात्रै होइन, सम्पूर्ण जनतामा पनि दर्शकभरमा पनि मन दुखेकै होला। अमेरिकामा त्यस्तो भयो। तर एक दिन हामी सबै संसार छोड्नै पर्दो रहेछ। अब उहाँको परिवारलाई चाहिँ के भन्छु भने आफूले मैले धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् यहाँहरूलाई। तपाईँहरूले अब के पाए के गुमाए भन्ने होइन, हामीले हिजो बिचमा आएको साथी हो छोडेर जानुभयो भनेर मन बुझाएर आफ्नो विधि व्यवहार चलाउनु होला भन्न चाहन्छु।
बासँग प्राय मैले सिरियलहरू हेर्दा नि प्राय तपाईँको क्यारेक्टर चाहिँ प्राय रोना धोना टाइपको एकदम सिरियस, एकदमै दुःख पाएको होइन हो, त्यो गर्नुहुन्छ धेरै जसो होइन। जस्तो कहिलेकाहीँ लाग्दैन तपाईँले अब आफ्नो जुन क्यारेक्टर चाहिँ अलिकति परिवर्तन गर्न चाहन्छु, अब म अलिकति दर्शकलाई हँसाउनु पनि चाहन्छु, अलिकति म अब अलिकति अलिक फरक टाइपको गर्न चाहन्छु भन्ने त्यस्तो मनमा लाग्दैन तपाईँलाई?
मलाई लाग्दैन, किनभने मेरा प्यारा दर्शकहरू मेरो यही अभिनय मन पराइदिन्छन्। अब यो किन भएको त भन्नु होला भने मानिस कोही नभएर दुःख पाउँछन्, कोही भएर दुःख पाउँछन्। यो के त भन्दा सम्पत्ति क्या।
अनि फेरि मलाई के लाग्छ भने नि बा, यो तपाईँको वास्तवमा यो तपाईँको सक्सेसफुल जस्तो पनि लाग्छ होइन। तपाईँलाई देख्ने बित्तिकै के यो बा त रोइराख्नुहुन्छ क्या, जस्तो हाँस्दा पनि होइन, भित्र एकदमै हाँसो भित्र पनि एकदम ठुलो पीडा छ जस्तो लाग्छ क्या तपाईँलाई देख्दै क्या हो।
बस हजुर, यो किन त भन्नु होला भने कोही सम्पत्ति भएर दुःख पाउँछन्, कोही नभएर दुःख पाउँछन्। म सम्पत्ति भएर पनि दुःख पाएको मान्छे, मलाई यो माने यो अवस्थाको रुवाई धुवाई दुःख पाएको पीडित रोल गर्न मजा लाग्छ।
मजा लाग्छ। अब एउटा थोरै अभिनय पनि हेरौँ न दर्शकलाई। के अरे सर यता हेरिदिनुहोस् ल, अब डाइरेक्टर पछाडि हुनुहुन्छ। यतिखेर एउटा थोरै तपाईँ चाहिँ बाको छोरी हुनुहुन्छ होइन, तपाईँ चाहिँ धनाढ्य हुनुहुन्छ, धेरै पढे लेखेको हुनुहुन्छ होइन, एकदमै पढे लेखेको हुनुहुन्छ उहाँ, छोरीलाई धेरै पढाउनु भयो। तर बाले चाहिँ ठेला चलाएर क्या, सानो काम गरेर ठेला चलाएर चाहिँ ठेला चलाएर पढाउनु भयो, यति ठुलो बनाउनु भयो, यतिखेर उहाँ एकदम ठुलो मान्छे हुनुहुन्छ, सम्पत्ति हुनुहुन्छ। तर अहिले बिरामी पर्दा आमा बिरामी हुनुहुन्छ, उपचारको लागि छोरी अलिकति पैसा खर्च देऊ न, आमा बिरामी छन् भन्दाखेरि मसँग पैसा छैन भनेर तपाईँले अलिकति कहाँ हुन्छ मसँग
यो त निष्ठुरीकै कहानी हो नि।
पैसै छैन मसँग कहाँ हुनु बा भन्ने टाइपको अलिकति यो एउटा जाओस् न तपाईँहरू। ल ल
ओके बाबु छोरी आमा अस्पतालमा छ, साह्रै नै भइरहेछ, कति ठाउँमा पैसा मागे कसैले दिएनन्।
ओके ल।
अब मैले आमा बचाउनलाई मलाई गाह्रो पर्यो, तिमीसँग अलिकति पैसा भए मलाई देऊ न, औषधि उपचार गर्छु भए।
बा कस्तो कुरा गर्नुभएको तपाईँले? अनि पैसा पनि भन्ने बित्तिकै हुन्छ त? अनि आमा बिमारी भएको त तपाईँले हेर्नुहोस् न, मलाई किन भन्नुभएको? भयो भने म हेरिहाल्छु नि तपाईँलाई, मसँग छैन अहिले।
नानी त्यसो नभनिदेऊ छोरी, मैले ठेलगाडा चलाएर तरकारी बेचेर कमाएको पैसाले पुगेन बा, त्यसो नभन्देऊ, मलाई गाह्रो पर्छ। अलिकति पैसा देऊ भए त्यसलाई बचाएर ल्याउँछु म।
बा त्यो कर्तव्य त आमाको उपचार गर्ने त तपाईँकै हो, तपाईँले गर्नुपर्ने हो। हामीसँग छ भने मैले गरिहाल्थेँ क्यारे, मैसँग छैन, तपाईँलाई कसरी दिने?
के
मैले कमाएको त मलाई पनि हेर्न पर्ने परेन?
के
कहाँबाट ल्याइदिउँ तपाईँलाई?
छोराले हेर्न भन्नु छैन, छोरा भएन न छोरीले त्यति उपकार गर्ने भनेको तैँले पनि नसक्ने भएछ है।
बा मैले सक्दिनँ भनेको होइन, म गर्छु, मसँग छ भने ल्याएर दिन्छु तपाईँलाई।
अब आमा बितिसकेपछि खर्च दिएर के काम?
त्यस्तो बित्ने नै भइसकेको त छैन नि बुवा, के भन्नुभएको त्यस्तो?
होइन, साह्रै नै औषधि किन्ने पैसो भएन मसँग,
ल ल अब नरुनु, भरे भोलि म छ भने ल्याएर दिउँला।
त्यति गर है बा।
हस्,
ल सबैजना ताली बजाइदिउँ त। ल यो यति मलाई त तपाईँको यो अभिनय देखेर मलाई त आँखाबाट आँसु आइरहेको ठ्याक्कै है। कस्तो यो जीवन्त अभिनय होइन, यति भन्दैपछि पुग्ने है। अब यो भिडियो हेरेपछि छोरीलाई चाहिँ भयङ्कर गाली गर्नुहुन्छ ल दर्शकले, कस्तो छोरी छुच्ची छोरी रहेछन् भनेर है।
मैले भनेको भयो, मिलेछ,
धेरै राम्रो छ। दर्शकहरूले गाली नगर्नु होला, थोरै हामीले अभिनय पस्केको माथि यहाँहरूको लागि होइन।
अभिनय गरेको छु।
यस्तै अभिनय अझै पनि होइन लामो समयसम्म हामीले हेर्न पाऊँ है, दर्शकले हेर्न पाउनु होस् भन्ने हामी विशेष शुभकामना दिन चाहन्छौँ।
मलाई यस्तै धन्यवाद बाबु।
र स्वास्थ्य लाभ पनि राम्रो होस् सधैँभरि तपाईँको होइन, सधैँभरि बाँचुन्जेल तपाईँले यसै गरी काम गर्न पाउनु हो, हाँसी खुसी होइन, हामी यो शुभकामना दिँदै अन्तिममा केही छ हजुरको?
म एउटै
मलाई
ए हुन्छ हजुर,
कुरो भन्दैछु, मलाई यो कमेडी र नेगेटिभ रोल भन्दा यस्तो चाहिँ रोल असाध्यै मनपर्छ है।
चाहिँ
त्यही भएर म यो रोल चाहिँ प्राय धेरैले मलाई यस्तैमा चाहिँ बोलाउँछन्। मलाई जुनमा गए पनि रुनै पर्छ।
आदतै भइसक्यो अहिले। ल एकचोटि अन्तिममा जाँदा
अब मलाई चाहिँ के भन्नुहुन्छ मन छ भने आज दर्शकहरूलाई, आज असारको 15 गते दही चिउरा खाने दिन, सम्पूर्ण मेरो दर्शक मलाई माया गर्ने सबैको लागि शुभकामना।
आज दही चिउरा खाने दिन पनि हो।
यो असार 15 गतेको सबैजना चाहिँ दही चिउरा खाएर मनाउनुहोस्, त्यही भन्न चाहन्छु।
ल भुन्टीको दिदी जमुना दिदीको शुभकामना तपाईँहरूलाई।
अनि तपाईँलाई पनि।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। यो आज जुन सिरियल गरिराख्नु भएको छ यसले राम्रो भन्दा राम्रो होइन भ्युज बटुल्न सफल होस्, शुभकामना छ, राम्रो सक्सेस होस्, हामी यो चाहन्छौँ है। धन्यवाद।
हामी चाहिँ आज बहिनी टेलिसिरियलको सुटिङ गर्दैछौँ, अनि एकपट्टि आफन्त,
अनि हामी आफन्त
आफन्त
अनि दुईवटा सिरियलमै म पनि छु है। आज चाहिँ मेरो बहिनी टेलिसिरियल चाहिँ सबैजनाले हेरिदिनुहोस् होला, सबैले माया गरिदिनुहोस् होला। अनि साथसाथै आफन्तमा पनि म आमा नै बनेको छु, बहिनीमा पनि म आमा नै बनेको छु,
तपाईँ रियलमा पनि आमै हुनुहुन्छ नि,
म रियलमा पनि म आमै हो।
जे होस्, हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सकेर होइन रहरले बनाएका हुन्छन् है।
सबैले हेरिदिनु होला।
सबैले हेरेर माया गरिदिनु भयो भने यिनीहरूलाई नि एउटा हौसला बढ्छ।
हौसला प्रदान हुन्छ।
तसर्थ यहाँहरूले यो आफन्त भन्ने टेलिसिरियल
लामो समय भएको थियो होला है अन्तर्वार्ता हजुरको मार्केटमा नआएको।
नभएको आफन्त भन्ने टेलिसिरियल अनि बहिनी भन्ने, अहिले फेरि आमा सबैकी भन्ने पनि यस्तै रुने धुने नै छ है। सबैले हेरेर माया गरिदिनुहोस्। तपाईँहरूले हौसला गर्दै, तपाईँहरूले माया गर्दै गर्नेहरूलाई हौसला बढ्छ, केही गरौँ भन्ने हुन्छ, चाहना हुन्छ। सकेर होइन नसकेर रहरले गर्नुभएको छ।
आमा सबैकीमा चाहिँ म पनि थिएँ है पहिला चाहिँ।
लाइक एउटा भन्छन् नि, लाइक सेयर र कमेन्ट अनि
लाइक सेयर र सब्सक्राइब
सब्सक्राइब
गरिदिनु होला।
सब्सक्राइब, यो सबै दर्शक रूपी भगवान रूपी दर्शकहरूले गरिदिनु होला।
3 वर्ष जति ऊ भएन त, 3 वर्षपछि फेरि आमा सबैकी आउनु थालेको छ, सबैले हेरिदिनु होला। मैले पनि गरेको छु।
हुन्छ, हस्, समय र संवादको लागि धन्यवाद छ यहाँ।